मुइया, ए मुइया।
ल आए हो आए, कति कराएको?
कराएको हो त। ती बच्चाको थाङ्ना थरा हाल्यो?
हाली सबै बोकिसके।
ल अब त्यो त्यता भइगयो, त्यो उता, त्यो त्यसो भनेपछि ल अब झट्ट जानुपर्छ, फेरि अब बाटो लामो छ, कता हो कता। ए बान्द्रे, के भन्छ अहिले लात्ताले दिन्छ अनि थाहा पाउँछ। त घर हेर है, हामी हिँड्यौँ।
के को घर राम्रो छ हेर्नु नि। तिमी कानलाई लगे पो कहाँ जान तम्स्यानी?
ल ससुराली जानलाई तम्स्यानी, मलाई लिन आएको भने नि त ससुराले।
तिमी दुम्सीलाई लिन आएर म छोरीलाई पो लिन आएको त सुत्केरी खुवाउनलाई।
अनि म गइनँ भनेदेखि मेरो छोराको रेखदेख चाहिँ कसले गर्छ नि?
तिम्रो छोराको रेखदेख तिमी बुवासाले मात्रै गर्छौ, हामी गर्न सक्दैनौ। मेरो भन्दा नाति हो नि यो डाका।
उसो भए ठिक छ, तर यो मगन्ते नारायणको छोरालाई तलमाथि केही भयो भनेदेखि फेरि मैले के गर्छु भन्ने कुरा तिमीहरूलाई थाहा होला नि। अहिलेलाई म जान्न, ठिक छ।
हिँड छोरी, यो स्वाट कराइरहन्छ, हिँड। के मतलब हिँड।
बुझिस् निर्मली, अब हामीले चरणबद्ध रूपमा आन्दोलनको घोषणा गर्नुपर्छ र धुर्मुसिया बुढाबुढीलाई घरबाट निकालिदिनुपर्छ, नत्र तिनीहरूले हामीलाई लास्टमा त्यही गर्छन् के।
गर्ने नै त्यही त हो नि बुढा।
अनि
ओहो, अस्ति भर्खर सालाको बिहे गरे, आजै घरबाट निकाल्दै कि क्या हो?
तँलाई निकाल्यो होला नि घरबाट, साखा सन्तानै बोकेर हिँडिछेस् त।
सुत्केरी बस्न हिँड्यो नि माइत, अब तिमीहरूले यसरी हिँड्नलाई छाँटकाट छैन क्यारे?
ए छोरी, यो दोबाटेहरूसँग धेरै बोल्नु हुँदैन, फटाफट हिँडिहाल त।
ओए दोबाटे भन्ने यो कुन चाहिँ खलडी हो? यसलाई म आज लट्टाउ।
ए नजाऊ बुढा नजाऊ।
अगाडि आइज, तेरो अहिले लौराले कोच्छ।
बिचरा ज्वाइँ छोरी तिमीहरूकै कारणले घर छोडेर हिँडे। अब कसरी यो घर सम्हाल्नु पर्छ आफै सोध्नु।
त्यो त सोच्या छ नि बा, होइन?
त्यही त।
छिटो घाँस काट्दा भने।
नरिसाउनु बा, पछि पिण्ड दिने छोरो त मै हो नि।
हप्पुट!
के?
सुनिसेन, आज त एकादशी तिथि पो रहेछ, कहाँ घाँस काट्न गएर हुन्छ त, माइत जानु परेन।
हो त साँच्ची। बा, आज त एकादशी तिथि रहेछ नि, ससुरालीबाट भर्खरै निम्तो आयो के मलाई। ससुराबा, दुईजनै आउनु पर्ने कि ज्वाइँ मात्रै? दुईजनै? ल है त बाबा, निम्तो आयो, के गर्नु, नजाऊ भने भएन।
ल त बा, गीत सुन्दै घाँस काट्न गएछु है, ढोक गारे।
ससुराबा, ए ससुराबा।
आमै, ए आमै।
ए ज्वाइँ छोरी पो फेरि आइयो।
आज एकादशी तिथि रहेछ नि त बा, त्यही भएर बाले छोरी ज्वाइँलाई टिको लगाइदिने हो कि भनेर आएका नि।
ए हो त नि, ल ल बुढा, ज्वाइँ छोरीलाई टिको लाएर पठाइदिइहालौँ, घरमा कति काम होला त्यहाँ।
छैन, आज यतै बसिन्छ नि। बा, आज हामीलाई भात पो बसाल्नु है, यतै बस्ने भयो।
मकै त राम्रो रहेछ नि होइन बा?
राम्रै छ, राम्रै छ। यसलाई रामपुरे मकै भन्छन्, यसमा अलिक घुन लाग्दैन, राम्रो छ। ल बल्ल आइपुग्यो है। क्या हो, दैलो त लगाएको छ त। अनि तेरि आमा कता मुन्टी छ दैलो लाएर? यो बस्दै गर है, म तलतिर कता गई हेरेर आउँछु, बस्दै।
छोड्न छोड भयो अब। त्यो भुत्ला चाहिँ तँ लगा त जा त। होइन तेरो बुद्धि कस्तो भन्छ, यत्रो कुखुरा समातेर लिएर आउने, अलि ठुलो गतिलो खालको भाले ल्याउन सकिनस्? होइन, यहाँ ससुरालीमा आएर समेत यत्रो भाले काटेर खाएको भन्दाखेरि यो मगन्ते नारायणको इज्जत कहाँ जाला भोलि?
ठुलो पनि लखेटेकै त हो नि भिनाजु, स्वात्तै मकैबारीभित्र छिरेको कहाँ पुग्यो कहाँ पुग्यो, निस्किँदै निस्किएन, यही भयो नि समातेर ल्याएँ।
ल जा, अब त्यो चुप्पी सुप्पी भए पनि खुकुरी भए पनि खोजेर ले त, काटकुट पारेर फेरि बसालिहाल्नुपर्छ, नत्र अहिले त्यो ससुरो भनाउँछ त्यो बकुल्लो आइदियो भनेदेखि त बर्बाद पार्छ नि।
आइपुग्छ होइन?
आज धुर्मुसेले जोतिसक्यो होला, भोकाए पनि होला त्यो। आलाङ टालाङ गर्दा गर्दै ढिला भइहाल्यो। हन जोतेर भोक आयो होला भनेर चाम्रे भुट्टी भुट्टी लिएर आएको त कहाँ गयो?
खोइ त भुनिया, ओठ त रातो भएन नि।
त बेसी चुना डाल्यो भने गाल काटिहाल्छ। त मैले बनाएको पान कस्तो लाग्यो?
बहुत मिठा छ। कसरी हाँस्यो, म त मर्छु कि क्या। ल झुकिएर त्यो च्याखुरीलाई भन्ने डाइलिक पो भनेको।
त धुर्मुसवा चल डान्स कर।
आज यो बालाई भन्ने होस् फेरि भनेछ, डाँडा छैन।
हो रतिया 12 बजे, हो रतिया 12 बजे, खुल गई खुल गई अखियाँ हमार, रतिया 12 बजे।
साथी त म त हलो जोत्नु पो गइरहेको थिएँ, पान खान आएको भुसुकै बिर्सेछु। भुनिया, मलाई बनाएको पान बालाई दिनु है अहिले मलाई।
पैसा छैन त हजुर।
छैन सुन न, छैन खुरुक्क जाऊ न।
बिस्तारै भन्नु सक्नुहुन्न? झर्केर लाटान्ते गर्नुपर्छ।
त्यो के तालको मान्छे हो पनि।
जाने बित्तिकै महिनाको 40,000 तलब। त्यसपछि एक महिनामै साहुले 50,000 बनाइदियो। साहुको सबभन्दा विश्वासी मै। त्यसपछि त कमाइको त कुरै छोड्न साइला, आउने बेलामा 11 लाख रुपियाँ ड्याम।
मेरो बाबु नमस्कार। कहिले आयो तिमी?
हिजो बेलुका आए नि। के छ तेरो हालखबर?
के हुनु, बेहाल छ नि। पैसा माग्दै हिँडेको कसैले दिएनन्।
कति चाहियो? 1 लाखले पुग्छ?
1 लाख? 1 लाख त चाहिँदैन, 50,000 भए पुग्थ्यो। हेर्नुहोस्, म साउ ब्याज सहित तिर्छु चुरुन्तै।
50,000 मात्रै? ल।
हजुरको जय होस्, हजुरको धन्य होस्। ला, मैले त ढोग्नै बिर्सेँ, खोइ खुट्टो। नमस्कार।
के तालको मान्छे रहेछ।
डुबिस माइला, चुर्लुम्मै डुबिस।
के भो काका?
के हुनु नि, तैँले दमनेलाई पैसा दिएर पठाइस्। हेर, त्यो दमनेलाई पैसा दिनु सट्टा बरु त्यो रतुवाको पुलबाट तलतिर पैसा स्वाट्टै फ्याल्दै भए हुन्थ्यो, तिर्दैन त्यसले।
ए धुर्मुसवा, राम्रोसँग पकड रे, नै त लड्छस्।
ए भुनिया, बर्को थाप्दै म यहाँबाट सुपारी टिपेर फालिदिन्छु।
ले फ्याँक। ओइ लफङ्गा, अर्का रुखा सुपारी चोर्छस्?
नगर त, म यहाँ सुपारी चोर्न आयो, उहाँ भुनियाको पान पसला सुपारी खट्टै भएर लिन पो आएको त।
बा,
भुनिया, त्यहाँ भुइँतिर खस्या सबै जम्मा गर है।
अय्यो नि, ए मुला साग तल ओर्ली त।
ल यहाँ ट्याक्कै 10,000 दाम छ। अब चित्त बुझे गोरु फुकाइदिनुहोस्, नत्र म हिँडेँ।
9500 बिना त म गोरु नै दिन्न। मेरो बुढाले 9500 बिना गोरु नै नदिनु भनेको छ।
अब 9500 त अलि महँगो भयो क्या दिदी, अलि कम गराउन, 9400मा हुँदैन?
चित्त बुझे लानुहोस्, नभए मेरा गोरु यहाँ छन्, म चाहिँ हिँडेँ।
ल ठिकै छ, अब 95 नै सही होला। ल राख्नुहोस् ल।
दमन भाइ, पहिलाको जस्तो भन्ठानेर पैसा सापट दिइहाले, बानी त ठिक छैन अरे त।
त्यही त मुला साग।
नै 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 मारिन्छु नै।
छोरीले त रातभरि कराएर कुरो छु त।
होइन के भयो भिनाजु, आज पनि आयो कि क्या त्यो बसो?
त्यही बसो त आज तेरो बाजे।
सुत सुत, अब आउँदैन।
नै सुत्दिनु म, जागराम बस्छु म।
सुत भन्दैछु।
जागराम बस्छु भन्दैछु त तल बाजे।
माग्ने बुढा।
अरे कति कराउन सक्यो हो, फगटमा खान पाएपछि त सुत्नु नि, कालै रहेछ नि रहन पनि।
बचाऊ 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 नै।
भिनाजु, टुप्पी बाँधेर जागराम बस्दा पनि आयो त्यो खै खै। ला टुप्पी त चुडिएछ नि भिनाजु, अलिकति गम लाएर टाँस दिउँ।